को, लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत ज्ञान महायज्ञको, सप्ताह ज्ञान महायज्ञको। सर्वे श्रोता र सावधान तया शृण्वन्तु। अब हजुरहरू एकाग्र भएर आज दिव्य कथाहरू एकदम महात्म्यमा चाहिँ हजुरहरूलाई अब धुन्धुकारीको कथा सुन्नु, अझ त्यही कथा हुँदैछ। अब हजुरहरू एकाग्र हुने, धेरै हँसाउन चाहिँ जानिँदैन। फेरि धुन्धुकारीको कथामा हँसायो भने चाहिँ अति आनन्द आउने पनि कथा हो। म जति जानेको त्यही बताउनु। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सप्तकौशिकी कर्णाली गण्डकी जलनिर्मलां नेपाल जननी वन्दे हिमालय समुज्जलां। चुमचुमनु परपाउमा कमरमा रत्नो जला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे सुन्दर, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै वंशीवटमा, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि तालवनमा पर्खी बसेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पी बसेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पी बसेको छु म। भक्तवत्सल भगवानको। अनन्त कोटि ब्रह्माण्डका नायक भगवान परब्रह्म परमात्मा सच्चिदानन्द स्वरूप भगवान बालमुकुन्द भगवान पीताम्बरधारी वनमालाधारी मयूर मुकुटधारी यस्तो भगवानको दिव्य चरित्र। यो श्रीमद् भागवत महापुराण हामी चतुर्थ दिवसीय सन्ध्याकालीनका प्रसङ्गहरू प्रवेश गर्न आँटेका छौँ। सर्वप्रथम यस मण्डपमा स्थापित हुनुभएका गुरु गणपति भगवान, दीपक कलश गणेश भगवान, लक्ष्मीनारायण भगवानका चरण कमलमा नमन गर्दै, सूर्यादि नवग्रहलाई नमन गर्दै, श्रद्धेय गुरुदेवका चरण कमलमा नमन गर्दै, मेरा आदरणीय मित्रहरू, मेरा साथीहरू, भक्ति सङ्गीतका साथीहरू, ममतामयी माताज्यू र यहाँ उपस्थित हुनुभएका भगवानमा प्रेम राख्ने मेरा भक्तहरूलाई नमन गर्दै आजको कथा अगाडि बढाउने अनुमति लिन चाहन्छु। एकाग्र भएर श्रवण गरिबक्सेला। नैमिषारण्य गरेको अति पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूका समक्षमा सुतजी बताउँदै हुनुहुन्छ त्यस्तै प्रकारले यहाँ हरिद्वार नाम गरेको पवित्र क्षेत्रमा सनकादि ऋषिहरू नारदजीलाई बताउँदै हुनुहुन्छ भागवतको महिमा के छ, यो पद्म पुराणले वर्णन गरेको छ, यही कुरा बताउँदै हुनुहुन्छ। हामीले पूर्व अध्याय, हिजोको अध्यायमा हामी कहाँ पुगेर विश्राम गरेको थियौँ, सम्झिनु भएको छ कि छैन? बिर्सिनु भयो। हामी हिजोको कथामा कहाँ गएर विश्राम गरेका थियौँ भन्दाखेरि भक्ति ज्ञान वैराग्यको उद्धारको लागि चाहिँ हरिद्वार नाम गरेको क्षेत्रमा भागवत आयोजना गर्नुभयो। यता त्यही भागवतको महिमा बताउँदा बताउँदै भक्ति ज्ञान वैराग्यका दुःखहरू निवृत्ति भएका प्रसङ्ग मैले हजुरहरूलाई निवेदन गरेको थिएँ। अब आजको कथा प्रारम्भ हुन्छ। बोलिए भक्त वत्सल भगवानको। अब सुतजी शौनकादि ऋषिहरूलाई बताउँदै हुनुहुन्छ, यता भगवान आफ्नो गोलोक धाम छोडेर जहाँ भागवतको आयोजना भएको थियो त्यही स्थानमा पाल्नुभयो। आज हामीले पनि हाम्रो यस मण्डपमा कृष्ण भगवानलाई यहाँ ल्याउने सफल भयो। अब यो घर होइन हजुर आमा, यो हजुरको घर मात्र होइन, यो वैकुण्ठ भयो। जहाँ भगवानको आगमन हुन्छ त्यो घरलाई, त्यो स्थानलाई चाहिँ वैकुण्ठ भनिन्छ। बोलिए भक्त वत्सल भगवानको। त्यो भगवान कस्तो हुनुहुन्थ्यो रे भन्दाखेरि वनमालाहरूलाई धारण गर्नुभएको घनश्याम भगवानको स्वरूप कस्तो छ भन्दाखेरि निलो निलो बादल छ नि, हो त्यस्तो प्रकारको स्वरूप, जसले पीताम्बर वस्त्र भनेको पहेँलो वस्त्रहरूलाई पीताम्बर धारण गर्नुभएका, जो तीन भागमा बाँगिनु भएको भएर भगवानको नाम त्रिभङ्गी भनिन्छ। यस्तो भगवान मुरलीधर आगमन भइसकेपछि त्यहाँ हुनुभएका सबैजना अत्यन्त प्रसन्न हुनुभयो, भगवानको लागि अत्यन्त जयकार गर्न लाग्नुभयो, लाजाका वृष्टिहरू गर्न लाग्नुभयो, पुष्पका वृष्टिहरू हुन थाले र आकाशमा दुन्दुबीहरू बज्न थाले, अप्सराहरू नाच्न थाल्नुभयो र सबैजनाले भन्न थाल्नुभयो भक्तवत्सल भगवानको हो। यस्तो प्रकारका जयकार आदि गरेका ध्वनिहरू गुन्जिन थाले, शङ्खका ध्वनिहरू गुन्जिन थाले। अब यस्तो प्रकारको भगवान आगमन भइसकेपछि नारदजी पनि आश्चर्यचकित हुनुभयो। अनि यता शौनकादि ऋषिसँग प्रश्न गर्न लाग्नुभयो, अलौकिको महिमा मुनीश्वरः सप्ताह जन्यो एक बिलो ऐक्यता मया। हे भगवान, हजुरले यस्तो प्रकारको अलौकिक भागवतको महिमा रहेछ, मैले त यसलाई भनेको मात्र थिएँ, कसलाई बताइदिएको थिएँ भन्दा वेद व्यासजीलाई उपदेश मात्र गरेको थिएँ। यस्तो प्रकारको महिमा आज कलिकालमा चाहिँ जसले शुद्ध चित्त गर्नको लागि आफ्ना पापहरूबाट निवृत्ति हुनको लागि यस्तो प्रकारको भागवतको महिमा अझ पनि मलाई सुन्ने इच्छा छ, यसको महिमा के छ भनेर सोध्न लाग्नुभयो। अब सनकादि ऋषिहरू अब नारदजीलाई बताउन लाग्नुभयो, ए पाप पाप कृतस्तु ए मानव पाप कृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्नि दग्धा कुटिलाश्च कामिन सप्त यज्ञेन कलौ पुनन्ति ते। सुनिभक्सेला, यो कलिकालमा चाहिँ सप्त यज्ञका माध्यमबाट अनेक प्रकारका पाप कर्महरू जसले दुराचार आदि गरेका ठुला ठुला पाप कर्महरू गरेका छन्। सुनिभक्सेला, 5 प्रकारका ठुला पापहरू छन्। 5 प्रकारका ठुला पाप भने के भन्दाखेरि यो कलिकालको एउटा मदिरा पान गर्नु, एउटा ब्रह्म हत्या गर्नु, सुन्नु होला है, एउटा सुवर्ण अरूको सुन चोर्नु, अनि अरूको परस्त्री गमन, अनि विश्वासघात गर्ने, छल कपट भन्छ नि, षड्यन्त्र। विषले मर्छ एउटै, मर्छ शस्त्रले एउटै, षड्यन्त्र खोलिदिँदा मर्छन् देशका जनता सबै। सुनिरहेको होला, षड्यन्त्र भनेको त्यस्तो कुरा, विषले चाहिँ एउटै व्यक्ति मर्छ अरे, जसलाई लक्ष्य गर्यो त्यही मर्छ, अनि शस्त्रले जसलाई हान्यो त्यही मर्छ। यदि षड्यन्त्र भयो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि कविहरूले भन्नुहुन्छ, षड्यन्त्र खोलिदिँदा मर्छन् देशका जनता सबै। हो, जसले अनेक प्रकारका षड्यन्त्र, अनेक प्रकारका कर्महरू। फेरि यसको अर्थ चाहिँ जिन्दगीभर यही कर्म गर्ने, अन्त्यमा छल कपट गरेर अनि धन कमाउने, अनि धन आर्जन गरिसकेपछि चाहिँ भागवत लगाएपछि नै सबै पाप नाश हुन्छ भन्ने नसम्झिनु होला। भोलि भक्तवत्सल भगवानको। जसले ब्राह्मणको अथवा छल कपट गरेर अरूको धनहरू हरण गर्दछ भने त्यस्ता त्यस्ता प्रकारका ठुला ठुला दुराचारी पापीहरू पनि यही भागवत श्रवण गरियो भने यसैका माध्यमबाट मुक्ति हुन्छ। त्यो जसले पाप कर्म गरेको होइन मात्र होइन कि मरण भएको व्यक्तिका नाउँमा अनेक प्रकारका पाप कर्म गरेको रहेछ, उहाँको नाममा अरूले पनि भागवत लगाइदियो भने यसका पुण्यका माध्यमबाट त्यसको उद्धार हुन्छ भनेर एउटा इतिहास बताउन लाग्नुभयो। हजुरहरू एकाग्र भएर श्रवण गरिबक्सेला। भोलि भक्तवत्सल भगवानको एउटा इतिहास ल्याएर बताउनु। अत्र ते कीर्तिश्याम इतिहासं पुरातनं यस्य श्रवण मात्रेण पापानि प्रजायते। जुन कुराले श्रवण गर्दाखेरि सारा पापहरू नष्ट भएर जान्छन्। सुनिबक्सेला, एउटा नदी रहेछ जसको नाम तुङ्गभद्रा। यसको तात्विक अर्थ म पछि भोलिका दिनमा हजुरहरूलाई निवेदन गरौँला। एउटा तुङ्गभद्रा नाम गरेको नदी रहेछ। सुनिबक्सेला, त्यहाँ आफ्नो स्वधर्ममा रहनुभएका अत्यन्त आफ्नो कर्ममा निष्ठामा रहनुभएका एकजना ब्राह्मण हुनु रहेछ जसको नाम आत्मदेव। सुनिबक्सेला, उहाँको नाम आत्मदेव। उहाँको ज्ञानको भण्डार कति रहेछ भन्दाखेरि सूर्यनारायणको जति उज्यालो छ त्यस्तै भित्र उहाँको ज्ञानको यस्तो प्रकारको उज्यालो थियो, यस्तो द्वितीय भास्कर भनेर बताएको छ। अनि उहाँको पत्नी अत्यन्त प्रेम गर्ने पत्नी हुनुहुन्थ्यो, उहाँको नाम धुन्धुली। सुनिबक्सेला, अनि धुन्धुली चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि सौभाग्य अवस्थाविदा नित्यम सुन्दरी सुकुलोद्भवा, अत्यन्त सुन्दरी हुनुहुन्थ्यो, प्रेमपूर्वक रहनुभएको रहेछ। घरका कामहरू पनि त चाट्ट चुट्ट मिलाउने, घरका व्यवहारहरू मिलाउने, अनेक प्रकारले सबै जाने। तर एउटा चाहिँ के उहाँको खराब बानी रहेछ भन्दाखेरि धेरै कुरा गर्ने, धेरै कुरा गर्नुहुन्थ्यो। एउटा एउटा आउँथ्यो नि कुरा कि नारीले लाउँछन् कि चुरा लाउँछ अरे भन्ने अब सुने है मैले। चुरा र कुरा चाहिँ नारीले बढी लाउनुहुन्छ अरे।
अनि गाउँको कुराहरू चाहिँ कहाँ के भयो कसो भयो सबै उहाँलाई थाहा हुन्थ्यो अरे। अनि आत्मदेवलाई चाहिँ गाउँमा के कसो भयो त्यो सोध्न जानु पर्दैन थियो। पहिला पहिला हामीले चाहिँ विश्वको खबर हेर्न पर्यो भने टिभीले हेर्थ्यौँ भने गाउँको खबर कसले बताउनुहुन्छ? बिबीले बताउनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको, होइन? यतातिर नि त्यही होला होइन? यता त्यस्तो भयो, उता त्यस्तो भयो। अहिले त फेसबुकहरूले पनि आयो, अहिले सामाजिक सञ्जालहरू। अनि धुन्धुली हुँदो रहेछ। अनि यहाँ अब कथाकै प्रश्न लोकवार्ता कुरा प्रायसो बहुजल्पिका सुरा गृहकृत्येषु कृपण कलह प्रिया। अनि आफ्नो कुरा चाहिँ जित्न पर्ने, जित्न सकेन भने झगडा गर्ने, तैँले मात्र जाने हामीले चाहिँ जाने थिएन। आफ्नो कुरा चाहिँ जहिले पनि जित्ने पनि यस्तो प्रकारको। तर पति पत्नीमा चाहिँ प्रेमपूर्वक रहनु भएको रहेछ। एवं निवसतो प्रेम्णा दम्पत्यो रममाणयो, यस्तो प्रकारले प्रेमपूर्वक सुखपूर्वक राख्नु भएको रहेछ। त्यो घरमा धनधान्यले पनि युक्त रहेछ, सबै कुराको युक्त रहेछ, एउटा कुराको अभाव रहेछ। के रहेछ भन्दाखेरि त्यो घरमा सन्तानहरू रहेनछन् सुनिवाक चेला। अनि आत्मदेवलाई चाहिँ यो कुराको ज्ञान रहेछ। अपुत्रस्य गतिर्नास्ति स्वर्ग नैव च नैव च। देवी भागवतमा धेरै ठाउँमा आउँछ, अपुत्रको गति स्वर्गमा छैन है छैन, यस्तो प्रकारले बताएको छ। यदि अपुत्र भने चाहिँ के हुन्छ अरे भन्दाखेरि स्वर्गमा गति हुँदैन। पितृहरूलाई तर्पण दियो अथवा पिण्डदान गर्यो भने पितृहरू प्रसन्न हुनुहुँदैन। यदि सन्तान भएन भने कस्तो प्रकारको दुःख हुन्छ भन्दाखेरि सुनिवाक चेला, सन्तानले बाँचुन्जेलसम्म पनि आफ्ना माता पिताको सेवा गर्नुहुन्छ। अनि बिरामी पऱ्यो भने या माता या पिता भनेर कस्तो प्रकारले उपचार गर्ने, यो पनि सन्तानको कर्तव्य। अनि मरण भइसकेपछि दशगात्र भनेको क्रिया कर्म गर्ने, अनि पछिको समयमा आफ्ना पितृहरूको लागि पिण्डदान गर्ने, यस्तो प्रकारको कर्म गर्ने। अब यता आत्मदेव ब्राह्मणका सन्तान नभएका कारणले गर्दाखेरि अत्यन्त दुःखी हुनुहुँदो रहेछ। सुनिवाक चेला, धनार्थ धर्म मार्गेण ताप्यधितो तथापि च न पुत्रो न पुत्री न तत चिन्तातुरो भवेत्। धेरै दान पुण्य आदि गरेका कर्महरू पनि गर्नुभयो, सुवर्ण गौ आदि गरेका दानहरू गर्नुभयो। दान कर्म गरेपछि चाहिँ दानका माध्यमबाट धन आगमन हुन्छ। सुनिवाक चेला, र यो दानको महिमा के छ बारे एउटा सानो भजन श्रवण गरौँ यसो, अनि हामी फेरि कथामा प्रवेश गरौँ।
हरि दान गरेर संसारमा को पो गरिब भयो, बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो। दान गरेर संसारमा को पो गरिब